Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। माधु, म, सुमने सन्चै राम्रै छौँ। अहिले चाहिँ 4 दिनपछि फेरि ब्याग भइसक्यो, 5 दिनपछि फेरि ब्याग भइसक्यौँ हामी। जाँदैछौँ अहिले कहाँ माधु?
देउराली बस्न।
के ला हुन्छ बस्न जाबुन खानदानी भनेर होइन, कि जाबुन कि फलेर हुन्छ है छ है, त्यही जान पर फले फलेन हेर्न भनेर कि नै भर्खर त किन दुईवटा बस्न भन्थ्यो है।
बस्न पनि हो।
त्यो पनि हो। पानी परेका 5 दिनमा लगातार पानी परिरह। ऊ त्यतातिर मूल फुटिसके, ऊ उहाँ मूल फुट्यो, ऊ यहाँ यहाँ हुँदी मूल फुटेर कौन चाल छ जताततै मूल फुटे, पानी लगत्तै परिरह, पानी पानी खेत जाने आउने गरेर हो।
यता
हिजो सुमानेको रोपाइ थियो, हिजो रोपाइमा ढिलै भएर बस्यो, खेतमा गएको खोला नुहाउन पाइएन क्या भन्दाखेरि खोलो हिजो धमिलै कौन चाल थियो, त्यही भएर चट्ट लाएर होइन। यसै छ जिन्दगी, मरिलानु के छ र होइन र माधु?
भोलि उनीहरूको रोपाइ
अरू ठिक छ नि? यस्तै छ है। देउराली आउनु थालिसक्यो। पानी परेपछि कस्तो आनन्दको मौसम छ, न गर्मी न शीतल, ए न शीतल न गर्मी न जाडो, होइन कस्तो आनन्द माधु। यस्तै छ गाउँघरमा, रमाइलो छ, मजा त्यही भयो नि।
पहिरो गर्छ।
पहिरो यति पहिरो पनि कति कति कता कता रानीमहल डुबहरू सुमाने, रानीमहल डुब्न थाल्यो अरे। हामी अब त्यो राजा भएको त उहिले हो नि, अब रानीमहल डुब्न थाल्यो अरे, जानु पर्ने नि रानीमहलको पानी पोख्न जाने नै
राजा भागेछ यार, रानी मैले चन्चाल खान, चन्चाल खान
जानु हुन्छ
चम्चाले खाल्न हामीलाई। रानीमहल गएर त चम्चाले राजालाई पानी खुवाइदिएर हामीलाई हुन्छ नि।
हुन्छ,
रानीलाई
रानी त मोरी, राजा नि मोरो त कर्दैन स्वारी
कसलाई खाइदिनु सिपाहीलाई
सिपाहीले सुमानेलाई पानी खुवाइदिने।
मैले खाइरहँ।
दुराली आइसक्यो। आज आइतबार गाविस बन्द भइसक्यो त गाविस नै वडा कार्यालय, पडिङ गाउँपालिका 1 नम्बर वडा कार्यालय।
उहाँ हामीले दुरा दिदी दुरा मान्छु
उहाँ दुर्गी आन्टी आउनु ह, दुर्गा आन्टीले घर आएपछि बाख्रा किन भएपछि त उच्छार्न पुच्छर हराएर दिनभरि डुले डुलै हुनुहुन्छ। खोला कत्रा भयो होइन, हेर्न त उर्न थियो उच्छार्न पाएपछि। ऊ देउराली यहाँ मान्छे जम गर्छ सरले जेठी भाउजू खिम्दाकी दुलै आबै यहाँका कहाँ गयो आबै देउरालीका कतिखेर पानी पानी के ला पानी यहाँ त ए हिँड्दा यिनीहरूका रोप यहाँ गएको म त।
अहिलेबाट जा त
हे त को भन्छ यो सरले? के अरे सरले? ए के हो लन्ठु
अहिलेबाट जा त
गइन क्या चेस हे त कसो त्यो सरले? माथि त के भन्छ सरले? के भन मेला भन्न कि गाली गर्नु।
जे भन्ने
हे त काम नपाएर हाम्रो काम कति थियो आबै नगरेर हो किन माधु? के काम थियो भनिदिउ त।
काम त मस्तै थियो।
त्यही घाँस त काटिस् नि।
ए घाँस काटिस अरे के के भन्छ यो करलले? काम काटी छैन। ए भरे यो करलले जे पनि भन्छ, हामी उता गइन्छ त्यो थानतिर यस्ता बसिँदैन नचाहिने बोल्छ नै माधु।
हो
हो भन्न, हो भन्न, अल्छी चारो हो भन्न, हो भन्न, हो अल्छी चारो।
हो
हामी हिँड्न
हो।
हाले माधु माधु यो के हो अरे?
वडा कार्यालय
हो कि नि के भन्न?
यो वडा खालको
अँ ऐ के ला के हो भन्थ्यौ त? माधु कौन हो यता पोलतिर के हेर?
उताको भनिस् के भनेर उता पल्तिरको कि छ त्यो पल्तिर
मान्छे देख्छ
अँ त्यो त टोइलेट हो घर बडा कार्यालयको।
हुन्छ टोइलेट ऊ छ है यता पनि कार्यालय जस्तो।
के हो त्यो? के त्यो त हुलाक हुलाक थियो, चाल बन्द भयो।
फुल
खसी माने फुल देखाएको थियो
हाडोहरूको फुल लाग्यो
हाडहरूको फुल। आपा बुढा चिप्ले छैन तर आँप खान त काँचा खान। उता दुईवटा पाके खान नि माधै, पाके खान कि पाके खान कि पानी त चढिन्न माधु।
उताका टिप्ला, उताका टिप्ला सी भन, उताका टिप्ला सी, उताका टिप्ला सी चढेस्
पाक्यो मान्छे
अँ पानी चढेर मर्ने हो र।
केही हुन्न।
हेर त माधै कत्रो खाना
हात्तीहरूले लास्टै फलेको छ।
आफू फले अहिले।
उता नि
खोएर आज कुकुर खेता गयो,
त्यसको कामै चाहिँ
खाली खेत जान्छ त खेलो हराएको कुकुर। यो बुढो आँप फलेन अहिले। आपोलतिर जानु पऱ्यो, के छ कसो छ हेरौँ, वातावरण के कस्तो छ बताउँदै गरौँला।
रोमा
अहिले चाहिँ हामी चर्चा लाएर देथानमा आइसक्यो आपा आबुटा। अहिले सुमानेर मैले आएर एक दुईवटा आँप खाएको यो पाकेको थिएँ यी माधु आएन गर होइन हो कि सुमाने खाएको किनले भन्दै।
खाएको
ऊ यहाँ पनि अझ एक दुईवटा काँच्न अरे सुमाने, ऊ एउटो यहाँ पाकी छ एउटो, ऊ त्यहाँ एउटो पाकिएछ, ऊ त्यहाँ अब देखिन्न त कालो आउँछ।
उयो एउटा ती उति
त्यही भएर माथि टिप न, म सक्दिनँ माथि चिप्लो बुट्टा चढिन्न।
ए ऊ त्यहाँ पाकेको थियो, टिप्ने छैन पाउँ
ऊ खोला पानी आएर वात वाततिर खोला कौन चाल छ नि, रोपै छन्। हिजो पनि रोपै यहाँ गइयो, मजा आयो। माधु ढुङ्गाले जानु थाल्यो, झार्ने हुन् कि होइन झार्छ माधु। ए तल को गएको थियो माधु? त तल हाल्न त गुल्टे लागेर, तल हालेपछि त गुल्टे लागेर उता झार त उँधो जान्छ नि।
झार्न पर्यो कि त्यसलाई त्यहाँनिर झर जा तर को तर को
ए अब झार यहाँका दुईटा दुईवटा आँप झारे, अब कहाँ पुगे
हामी फेरि कडा भयो।
कडा भइन्छ। यहीँ त हामीले मासु बन्दै होला नि, आँप खाइयो नि।
मैले झारेको त
तैँले झारेको तैँले खाइदिस्, मैले त अर्को आफै झारेको थिएँ।
मैले त पहिलोचोटिमा चाहिँ यस्तो झ्याम्मै हान्छ झर्नु।
सुमाने आफ्नै गयो, अब भेटाउँछ, नभेटा खान्न, जे गरे गर्छ। खोला बाढेका छन्, यस्तै छ जिन्दगी। अब उता जाउनु खान गइन्छ कि गइन्न, फलेको कि फलेन हेरिन्छ, त्यसपछि भेटौँला है त।
कता गयो भन
अहिले चाहिँ सुमाले डाक्टर आँप लिएर आइसक्यो, फाली पनि भ्यायो
साह्रो छ यो त पाकेको छैन क्या,
क्या अरे
हेर्नु हेर
साह्रो छ पाकेको छैन क्या।
पाकेमा त खै त कतिको कोमल छ
खै यो कति कुलो, यो त कुलो छ यो।
यो को यस्तो दाग देखिए पनि तर पाकेको, यो पाकेको कि यो पनि पाकेको छ, पाकेको कि बाबु यो पनि घर घर काटेर खानु न र।
देख्नु गाइस, मैले एकैचोटिमा झारेँ।
अझ एउटा छ क्या, अझ एउटा खोजिन्छ, नभए एक घन्टा खाइन्छ होइन।
एक घन्टा खानालाई दुइटा भयो बल्ल।
त्यही त, त्यो अझ एउटा भेटाएपछि त के,
अझ एउटा छ भेटाइन्छ भने एक घन्टा कसरी खाइयो ल ल कहाँ भयो एउटा दुइटा
त्यही त तिनवटा भयो नि। त्यही त अझ एउटा छ भेटाइन्छ भने नि मैले, हो त भेटाइन्छ भने नि त्यही भएर यस्तै छ।
कहाँ छ भन। खै मैले झार्छु एकैचोटि।
अब भेटाइन्छ भने फेरि खाइन्छ, नत्र यसैलाई काटकुट पारेर बाँडेर खाइन्छ होइन बाबु। यसो चाहिँ अलि पर पुगेपछि भेटौँला है त। अहिले चाहिँ हामी जाबु नै फडेल खाने भनेर आएको, यो सुमाले यसरी ल्याएर फलै फलै पाकी खान। म दिउँसो गएको पानी पर्दाखेरि एक फेर यसो डुल्न भन्दै त्यो बेला देखेको थिएँ भने त फलेको रहेछ यो बुट्टा, एउटा दानो ला होइन नफली बुटो रहेछ कि अहिले त्यत्तिकै लिएर आयो।
हो कसरी फलेछ नि माथि
हो र माथि अस्ति फले हेर,
पहिले गएको वर्ष त फलेछ।
एउटा दानो फले होइन, त्यत्तिकै दुःखमा दियो मात्र यो सुमाले। तँलाई सुमाने
मेरो झर्ना झर्ना झर्ना
यसले त्यत्तिकै दुःख मात्र दियो यो सुमानेले। अब यसरी ठाडो निस्किन्छ यहाँबाट, दुईवटातिर गइन्न हुन्छ नि, हुन्छ नि माधु, त्यही गर्न पऱ्यो। अब ठाडो निस्किनु पऱ्यो, यहाँ खाइएन जाऊँ।
आँप त छन् बाबु
आँप त छ, अब ऊ त्यहाँ माथि चिउरी छ, चिउरी पनि खाइन्छ फेरि, खाँदै खाँदै जानु पऱ्यो घर। यस्तै छ जिन्दगी है त। अहिले चाहिँ हामी यता माथिल्लोको बाटो हुँदा हुँदा कुलनका थान छिमा आइसक्यो। कुलनको थान सुमानेले आफ्ना घर आँपा हाने खुब कौचाल फले ल सबै हेर्छ चाहिँ पाक्ने बेला आउँछस् कि आउनुहोस्। अब साउन त हो, आइज कि नाप खान सुमा ढुङ्गा ल्यान पाके पाके एउटा दुइटा झार त कुलनको थानमा त ढोका कुलनको थानलाई।
सकिन। जय
नमस्ते भन् अझ एक फेर एक फेर कै भन्यो भने चाहिँ मान्छेले मैले भनेको थिएँ होइन सुमाने।
भनिसकेँ मैले, भने भने कि भने
यो फल्यो यार, यो फल्दैन जाने खास
यो कहिले फल्दैन? म जन्मेपछि अझसम्म फल्दैन।
फल्दैन।
फाल्तु म जान्दिनँ।
अझ गहना त सर चाहिँ म यो पनि फले माधुरको त, यो पनि फले रहेछ।
कहाँ फल्यो?
ए माधुरको यहाँ पनि फले रहेछ, तर झम्पो फले कि धेरै फले
ए दुइटा फल। ए त्यहाँ तल बाबा। अब मासु कहाँ आइन्छ टोक्न?
माधु अब आँप रहनु पनि ख्याल गरे है माधु। माधुले के चिन्ता छैन आँप भ्याइएर। सुमाले त आँप फल्दैन भने तस्तो सर चाहिँ म नबिने भएर कतिखेर खाना हिजो तँ आँप तँ सानै थिइस्, सरजेलाई सोधेस् नपता फोन गरेर खाइकन सरजेले भन्दै सुमनलाई साँझ फोन गरेर माधुरका त मकै ढलेर यत्र मकै भरै भरै सुमनको आँपहरू त पाके खाना हुन्छ नि,
मैले जानिनँ रहेछ। ल ल त्यसले आज भल खाएको अझ पाकेको छु बुढो पकाउनु त्यो केरा पकाउनु आज होइन भने पुरै आँप टिपेर ल्याएर त्यो केरा पकाउँछन् नि, त्यस्तै गरेर पकाउनु।
पकाउनु पर्छ छिटो गएर फेनाएको दबाई हाल्दै। हजुर त्यस्तै हो। अब घर आइयो, आफ्नो काम गरौँ, त्यसपछि अलिकति भेटौँला, भेट भइरहेछ भने हामी चाहिँ नत्र भोलि हाल्नु भेटौँला है त।
आँखामा अब
अहिले चाहिँ हामी दुईतिर डुल्दा डुल्दै उता निस्केर डुल्दा डुल्दै कहाँ आइयो पल्ठान गाउँ त छापा मार्न पऱ्यो, कसैका बदल पसै भनेर, त्यही भएर जम्मैका घरतिर छापा त मार्नै पऱ्यो नि माधु।
पर
पानी आएपछि 3-4 दिनपछि बल्ल हिँड्दै है तोर्बा अङ्कलको घर यस्तो घाँस सुमेर आउँछ मान्छे नबसेपछि अनार र
पर बाख्रा ल्याएर बाख्रा ल्याएर तर
अनार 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 रहेछन्। दानालाई हान्ने
सुन्तला फल्दैछन्, सुन्तला फल्दैछ। के भन्ने के अरे
दानालाई हान्ने दानालाई हान्ने सेता खाने कि रातो भयो भने दाना
राता हुन्छ नि यस्तो।
अब हुन्छन्।
मैले अझसम्म खाएको
त्यसो भने एउटा रातो टिप्नु पऱ्यो, अलि टिपाउँला यहाँ तलतिर जाऊँ र जाने बेला उसान टिर्काबाट भैँसी बिहा गऱ्यो नि त्यसो भने।
छैन। थाहा छ मैले आज दुध लैदिएछ रौजाले हो बेउती नै
हजुर बेटी नै यसरी गोटा आऊ अब
ऊ गह क्या अरे लिन क्या अरे कोपिल गह अरे माउलाई लिन
हेर्न आउँछ ए कोभिडमा हाल्नु ग
अब ल्याउँछु। त्यही भन्नुहुन्थ्यो क्या दुर्गा दिदीले।
गुरी त भन्नु त
दुर्गा दिदीको कामै छैन।
सानो केटा नभएपछि घरतिर सुनसान भएर त यहाँ कुखुरो बोकेर कत्रो बोके बिक्रीमा।
यहाँका कुखुरा म ए मेरो साथी मेरो मित्र
सुमानको ठ्याक्कै साथी हेर त हानिएछ बल्ल सुमानले बाख्रो।
हेलो
यहाँ पनि घाँस झुन्डाइन्छ हेर त बोके कत्रो बिक्रीमा बोके।
बोके बिक्रीमा छ, तँलाई भाले नै बोके बेच्ने हो।
भाले छ बिक्रीमा, भाले
अब
हाम्रो बोके नि छ बिक्रीमा।
यहाँ यता पनि छन् क्या, आइज जान्न हेर्न। ए विष्णु आन्टी, विष्णु आन्टी कहाँ घाँस काट्न पुग्नु हो?
कुकुर लोसे होला नि
विष्णु आन्टी कहाँ चाहिँ अझ फले आइन्छन्,
हाम्रो फलेको आएको।
फले खाने यहाँ पनि ठुला भइन्छन्, खाने भइन्छन् भनेको। यहाँ पनि अलाएर रहेछ, माथितिर अनुहार टक्किन्छ।
यो के अमिलो अरे भव्य अमिलो।
भब्बु है धब्बु के भन्छन्। यस्तै छ जिन्दगी।
अरे न मैले बोक्नु, मैले बोक्नु।
अब घर गइन्छ, फेरि यहाँ एकैछिन यहाँ मान्छे भेटेपछि गफ गर्नु पऱ्यो, गफ गरेर है त होइन माधु?
यता तिनवटा चारवटासम्म राख्नुभयो। एक ठाउँमा त त्यो एउटा मगर दाइले त तिनवटा राखिदिनु भयो कि। तर आज चाहिँ के भयो कि मेरो ओपनै भएको छैन, एउटा केही बिक्री भएको छैन, नम्बर पनि आएन, आज साइतै परेन त।
आज सायद परेन त।
हेर्नु न, बिहान 7 बजे हिँडेको, अहिले कति 4-5 बजिसक्यो होला होइन, 5:30 भइसक्यो।
5:30 भयो।
अनि छाएर पुग्नुपर्छ, एउटा सुद्धा ओपन भएको छैन। अनि कसरी हजुर?
के मान्छे घर भेटिएन। अताल मान्छे जम्मै खेत आउँछन् कि त्यही भएर भेटिन्नन् घर।
त्यही हो, त्यही त खेतमा हुनुहुँदो रहेछ। हामीले एउटा केही मान्छे पनि भेट्यौँ, केही ओपन पनि भएन कि।
काहीँ नमस्ते,
यो है देखेर पनि
यतापट्टि आऊ, हामी बस्छ यतापट्टि हो, यतापट्टि आऊ, यहीँ बस्छ क्या, त्यही भएर त्यता तिमी बस्यौ त तिमीलाई म अलि यतापट्टि आऊ,
होइन मार्को यतिपट्टि आयो म बसेँ होइन बारीको। त्यो झुकाउनु
पेटी चिस
चिसो सकेर मस के पेटी यहाँ बस्छु र
ल यति दिन पर्ने होला, घटाइदिन्छु।
हजुर,
यहाँ ओ भनेको है अलिअलि
त्यस्तो लुगा बेचे जस्तो हुँदैन। घटाइदियो भने आफ्नो पैसा पैसा हुन्छ।
हो त्यही अलि पोलतिर चिसै छ मस नबस।
हामीलाई त 8,000 रुपियाँ खाजा खानु भनेर दिन्छ,
साबुन छ।
साबुन होइन मस्त आँपको उसो, आँपको उसो
अनि त्यो गाडी भाडा यहाँ त्यहाँ गर्दाखेरि अब त्यो पनि पुग्दैन। फेरि त्यो गाडी
अरू पनि छन्
चिसो छ।
छ,
खोइ देखाउ त यस्तै।
हजुर छ। तपाईँ हेर्नु न, यो चाहिँ भिजेर यस्तो भएको
गएँ बनाएँ
पर्ने
के, यो बाहिर खोला
ए भिजेछन् जम्मै।
छन्
यो बाहिर खोले त के गर्ने होइन, भित्रको चाहिँ यस्तो यो हो।
ल ल
एउटै हो त तिनीकै त।
हजुर एउटै हो, यही एउटै हो कि यस्तै खाले हो त्यो
दन्त यार।
यी चाहिँ के यो फेरि के हो?
ग्यास्ट्रिकहरूको।
अहिले चाहिँ हामी पल्ठानतिर नै आइसक्यो। पल्ठानतिर त्यहाँ एउटा दाइ आएर चाहिँ मलम सलम बेच्ने बिचरा काठमाडौँ आएका पनि यहाँ त दन्दन सुनौतिर थिएँ।
गोर्खालीको पनि बनाउँछस्?
त्यहाँ कसले अरे उषा आन्टीले कि किन्न थाल्न थियो कि अरे मन्छन्, तर हामी हिँड्यो उछार्न पाएर त्यही के के बेच्न ल्यायो नि त्यही आन्टी।
के
त्यो आन्टीले चाहिँ उछार्न पाएर अब झार गर्नु थाल्न मेरो बा र दुर्गी आन्टीलाई उछार काम नभएपछि यस्तो अहिले भैँसी पालेर के जान्छ एउटा
मैसी नै बाख्रा पाले।
भैँसी बाख्रो पालेर चराउने घाँस ल्याउने हुन्छ नि, झार गोडे गोडै हुनुहुन्छ दुर्गी आन्टीले। घर उरी हेर यस्तै छ। माधुरी गोबर खान थालिसक्यो, बाख्रा पाठा मसारी मसारी छन्, हाँसेको छ हेर्दै। कसो आएर फेरि गर न। मान्छेले पानी दिन थाल्यो भयो भैँसीलाई, माधुले भैँसीलाई साँझमा पानी दिने यही छन्।
माटोले त कसले दिँदैन।
अन्त भैँसी देऊ माधु माधु मैले पानी लगाएर दिनु थालेँ भैँसीलाई। हिँड्छु अब घर गयो यसो नै गोबर सोबर खाना गरेर आफ्नो आफ्नो काम गरेर साँझ भेटौँला। त्यो खुमा आएको त त्यही राख्दैछु भने दुर्गी आन्टी झार गोडे गोडे हुनुहुन्छ। अब घर पुगेर कामसाम गरेर भेटौँला। अहिले मैले तत्तला कामसाम भ्याएर तलतिर माइला अङ्कलको आइसकेको छु। माइला अङ्कल घाँस काटेर आइसक्न चाहिँ हाँस्न आउँछ माइला अङ्कल। ए बाख्रा पाठो त कत्रो त कत्रो भएछ।
बाख्रा पाथी कहाँ हो के बनाउला
घुम्न खै त माधु, माधु काम भ्याइयो आउनु थाल्ने बाहिर आऊ। ओइ म घुम्न लाउर जाने हो, म जाने होस् लाउर जाने होस्। क्यान थाले जस्तो बाख्रालाई दुध खुवाउनु थाल्यो, बाख्रा दुध आफै खान थालेस् क्या हो? सुमाल चाहिँ बाख्रा दुध आफै खान थालेछ।
होइन होइन
ओइ खाए होइन अहिले त खै
तँ देख
मलाई देखेर के खाएन त।
खारे खा खा।
खै मैले बुढामा काम आएर आइज बाख्रा बाख्रा लिएर त माध्यले काम भ्याइयो। अन्त के के काम गर्न हो त?
भात पकाउनु तरकारी पकाउनु
पकाइसक्यो, पकाउँछ
आगो पुगेको छैन।
खै त मकै एउटा जानु दिन्छ नि। ए अलि लिउ, दुई मुठी लिउ। यति मकै देसी यति मकै बेसी जाडो तर्छ अलि एकैछिन ल। खुब खाइयो कहीँ भुगेको कोही हो हुन्छ।
मम्मीले आज बिहान हो।
उसको नाम विष्णु आन्टीका सातु बनाउन जाउँ भुट्न त सातु खान जाउँ।
हेर त सुमा कसको अस्ति आएछ यो थाहा पाएछ। लाइन कहाँ मात्रै
फुल कहाँ?
लाइन नआएर भेडा पर्दै हो नै। माध्नु माध्नु दुरी आन्टी आगो साग्न चाहिँ माधु। मैले अङ्कल बढाउनु थाल्न पानी पर्छ बिचरा। तिमीले केलाई बढाएर नौ त? माधु अङ्कल बढाउनु थाल्छ, तिमीले बढाउनु पर्छ गएर।
हेलो गाइस,
दिउँ न
मानिदियो त छुट्याऊ।
यति यति दिन्छन्।
न त मलाई चाहिँ एउटा फुल पनि छैन।
फुल त कहाँ खाएर मलाई एउटा दिन्छ, एक उन्ना दिन्छन्।
आफू जस्तै कहाँ मकै दिए।
है यति हुन्, अझ केलाई दिनु त?
छैन भैया।
के छ अरू?
हार पार्टी फोटो खिचिया हौ।
ठिकै छ अङ्कल।
कस्तो छ आजिसकेको त।
मान्छे आन्टी आइसक्न कहाँ हराउनु आन्टी?
घाँस राखिदिएर गोठा गएर
यहाँसम्म जान थियो तल,
तल गएर घाँस लिएर आएँ।
कति ल्याउन त?
पानीले रुझाएन।
एक भारी
पानीले कहाँ जुराउने, पानी आए पो रुझाउँछ।
गोठा गएर मुत्नु थालेको छ।
आन्टीलाई बाख्रा पिर्छ। माधुकी बहिनी भन्दै बस्दै हेर्न आन्टीले, हो न आन्टी?
बहिनी छ कान्छी बहिनी
खै माधु मकै लिउँ न अझै। आन्टीले मकै भुट्दिन रहेछ, निकै मिठो भयो आन्टी।
देउराले दिन्छ।
देउरा के लाभ यहाँ त यो दुन्न यहाँ दुर्गी आन्टीले काम काज के भएन आन्टीले एक छाडा भात पकाउनु थाल्छ 5 बज्दा।
दिन्न।
केटा
त 5 बजे भात पकाउनु थाल्छ दुर्गी आन्टीले।
मान्छेले खाएर सुते अरे।
कस कहाँ कसो त बिहानको हात सुत्यो होला नि,
आज त पवनले नि पाएकै होला, पवनको नि।
पाकेको छैन।
यति छिटो
अहिले चाहिँ हामीले कामसाम भ्याएर र माधु मलाई भेट्न आइसके यहाँ। ऊ माधु सुमने भएर मलाई भेट्न आयो। कोइरो ला धन्दा कार पारो कोइरो राख्ने माधु जतिबिति ला नि कोइरो त। हेर त कुन चाल ला छ, रात पर्न थाल्यो पनि छ, तै पनि कोइरो पनि बढी हेर्ने ला ला नि माधु।
ल
कसले चाहिँ चाउछ सुमने माधु चाहिँ आँप खान्छु भनेर कुन चाल छ हाम्रा यस्ता यत्र आँप कहाँ खान्छु भन्छन्। पाके भए पो खान हुन्छ माधु, काँचा पनि खान्छन्।
खान्छ नि त
कसले खान्छ?
नुन खुर्सानी पिसेर नि
नुन खुर्सानी पिसेर
अँ एका खोइरो लाभ मैले त दिन्न माधे, म त छुचो। ए भ्याइदियो माधे, भ्याइदियो माधे त त्यहाँ के लाएको थियो कि जम्मै भ्याइदियो। टिप्छस् माधे? माधु पिटी खान खोजेँ है माधुले। माधु हाँस्छन्, माधुलाई त्यति जिस्केर भनेको, माधुलाई केलाई पिट्ने हो र। यस्तै छ। आजलाई चाहिँ धेरै दिनपछि पानी आयो, त्यही भएर धेरै भलग बनाउनु पाइएन अलि दिनलाई।
छोडिदिए। बाख्रा नचरा के आइया, बाख्रा नचरा के आइया, बाख्रा नचरा के आइया, चरा
के भयो अरे माधु? कसले बाख्रा चराएर? ए बाख्रा चराउनु थाले चाहिँ गरेको माधुले छिटो आइज त छिटो आइज गर्छन्। केलाई छिटो आउने यो?
पानी पर्न थाल्यो।
पानी पर्छ जाने छ छिटो माधु। हेर त माधु हाम्रो पाठी कहाँ गयो?
यो डाउनलोड सिधै गएर चाहिँ
बाख्रा चराउनु थालेको माधु छिटो आइज भने म गएँ, त्यही भएर बाख्राले घाँस खान आजलाई खेला अब सन्चो भन्छ कि होला, बढी चिसो भएर घाँस खान हो नि माधु।
चिसो हो कि नखाएको
को
निमोनिया भयो भने
माधुलाई चाहिँ माधु त निमुन्ने भयो अरे भयो भने त्यो सुमानेले त
हो होइन हो र सुमनले भनेको
यस्ता गफ पताउने तिमी उस्तै।
तेरा गफ नपताउने अरे अब सुमनले भने
कसले भन्यो? माधु त बाख्रा बोलाउ त
हाकिम साहबले भनौ, हाकिम साहब।
ल ल ल ल खरि ल ल
खोइ भन्छन्।
त्यो खैरी त यो पनि त हो सानो खैरी।
खोज त खेत माल खेत
ल सुमन लिएर त पाठी जान छोपा फेरि म लिएर आउँछु।
सही। ल मैले छोप्छु गाई।
यस्तै छ। अब कति दिन पानी परेर माधु?
5 दिन
5 दिन लगातार पानी परेर न भल बनाउन पाइयो न कि उछार्न पुछारेर, त्यही भएर आज चाहिँ पानी यसो बिदोबाती भयो साँझ पक्क भएर मैले पुकुरी लिएर हिँडेको छु होइन। हाम्रो पछि 5 दिनपछि भलग बनाउन थाल्यो, त्यही भएर 5 दिनपछि अब आजलाई भलग यति नै हुन्छ। नयाँ आउने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
मैले गर्छु।
Bye bye.